ल डियर स्टुडेन्ट्स, मैले यहाँ रेकर्ड पनि गरिदिएँ। तिमीहरूको कमेन्ट त्यति म अहिले अलिकति पढ्दिनँ है, अलिकति पढ्दिनँ, म यो चाहिँ गरिदिन्छु। ल यो गरिदिन्छु, सबैलाई मैले क्वेसन देखाइहालेँ है। अब हेर, सेल्स भनेको 5 लाख कति छ त? 5,20,000। सेल्स भनेको 5,20,000मा कस्ट अफ गुड्स सोल्डभित्र के के घटाउनुपर्छ भन त? कस्ट अफ गुड्स सोल्डभित्र ओपनिङ स्टक, ओपनिङ स्टकलाई ओपनिङ इन्भेन्टरी भन्यो। ओपनिङ स्टकलाई के भन्यो? ओपनिङ इन्भेन्टरी भन्यो। ओपनिङ इन्भेन्टरी भन्यो। कति छ त ओपनिङ इन्भेन्टरी भन्दाखेरि 60,000। क्यालकुलेटर लिएर बस ल, 60,000 छ। कति साह्रो इङ्क सक्छ हौ, लेखेकै छैन त मैले, कसरी इङ्क सक्यो यो? 60,000 छ। त्यसपछि पर्चेस पनि सबै यहाँ जान्छ। पर्चेस छ त, पर्चेस पनि रहेछ, हेर त, पर्चेस पनि छ। पर्चेस कति छ त भन त? पर्चेस चाहिँ तिम्रो 3,50,000। मिलेन भने मिलेन भन्दा भनिदेऊ है, मिलेन भने मिलेन भनिदेऊ। म अलिअलि कमेन्ट चाहिँ हेर्दै हेर्दै गर्छु, तिमीहरूले गरेकोहरू चाहिँ हेर्दै गर्छु। वेजेस छ भने यहीँ जान्छ, क्यारी छ भने यहीँ जान्छ, छ त अरू छ छैन है, छ त छैन नि, कि छ छैन। छैन भनेपछि क्लोजिङ स्टक लेस हुने भयो। Closing stock less closing inventory, स्टकलाई के पनि भन्छ त? इन्भेन्टरी भन्छ। इन्भेन्टरी भन्छ। कति छ त? 1,20,000, 1,20,000। ल यो लेस गरिदिउँ। यसबाट यो जोडेर यो माइनस गरिदिउँ त कति हुन्छ भन त? भन त कति हुन्छ? ए स्टुडेन्टहरू कमेन्ट नगर न, यो कमेन्ट गर्नु छोड, बरु ट्याप ट्याप गर नि, हेर्दै बस। तिमीहरूले लेख्नु, त्यो कमेन्ट गर्न त लेख्नुपर्छ नि, लेख्दाखेरि टाइम वेस्ट हुन्छ कि। बरु यसमा यो जोडेर यो माइनस गरेर चाहिँ भन कति हुन्छ। होइन होला, धन्यवाद, होइन होला, कति हुन्छ भनिहाल त। हो, कति हुन्छ भनिहाल त, भनिहाल कति हुन्छ, कति हुन्छ। होइन होलालाई सबले फलो गर्ने है त। पख न पख, यो आइडीबाट म तिमीहरूलाई 2,90,000, 2,90,000 यो आइडीबाट म मेरो स्टुडेन्टहरू सबलाई पनि के अरे हेल्प गर्नेछु है त। 2,90,000 चाहिँ यो माइनसमा राख्नु पऱ्यो है त। 5,20,000बाट 2,90,000 घटाउँदा के आउने भयो? ग्रस प्रफिट आउने भयो। नबिगारिकन भन ल, ग्रस प्रफिट आउने भयो। 5,20,000बाट 2,90,000 घटाउँदा कति हुन्छ भन त? 5,20,000बाट 2,90,000 घटाउँदा कति हुन्छ मेरो स्टुडेन्टहरू? 2,30,000। ल 2,30,000। मैले यो तिमीहरूलाई किन गर्नु दिएँ भन्दाखेरि कमसेकम तिमीहरू पनि पढ्दै रहेछ भन्ने कुरा त मलाई थाहा होस् न, मेरै मात्रै हेरिरहेको होइन, कमसेकम पढिरहेको रहेछ भन्ने कुरा मलाई थाहा हुनु पऱ्यो कि परेन त? पऱ्यो नि त, तिमीहरू पढ्नु पऱ्यो। यसबाट यो घटायो भने ग्रस प्रफिट। यो क्वेसन अलिकति हार्ड क्वेसन नै हो है, चिन्ता नमानिकन गर्नु, जस्तो सुकै हार्ड क्वेसन भयो भने हामी इजी तरिकाले के हुन्छ त इजी तरिकाले गर्ने। ल मल्टी गर्ने साथै तिमीहरूले भनेको कस्ट रिकन्सिलिएसन पनि गरिदिइहाल्ने है। अब सुन, अफिस पछि, अब यहाँ सुन, ग्रस प्रफिट पछि सबै स्टुडेन्टको आफ्नो आफ्नो तरिका हुन्छ। ग्रस प्रफिट पछि आफ्नो स्टुडेन्टले के गर्छन् भन्दाखेरि चाहिँ के अरे जेनरल ओपरेटिङ एक्सपेन्सेस भन्छ हो। त्यसमा चाहिँ ए नम्बरमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्छ, बी नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ, त्यसलाई नेट जेनरल ओपरेटिङ एक्सपेन्सेस गरेर गर्छ। तर मैले चाहिँ त्यो गराइदिनँ ल। ग्रस प्रफिट पछि सिधै अफिस र एडमिनिस्ट्रेटिभ भनेको एउटै हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्दै ल। सबैले ट्याप ट्याप गरिदिनु, किनभने आज नयाँ आइडी हो, नयाँ आइडीबाट लाइभ बस्दाखेरि तपाईँहरूको स्टुडेन्टहरू साथीहरू नपुग्न सक्छ है, नपुग्न सक्छ, त्यही भएर। अब हेर त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अफिसभित्र के के छ त भन्दाखेरि स्टेसनरी कहाँ जान्छ त? अफिसमा किन्छ कि किन्दैन? स्टेसनरी भनेको अफिसमा किन्छ। कति किनेछ स्टेसनरी? 9,000, 9,000ले किनेछ स्टेसनरी, 9,000 किनेछ है त। रेन्ट भनेको नि अफिसकै तिर्नु पऱ्यो नि त, हो कि होइन? रेन्ट कति छ त स्टुडेन्टहरू? 20,000, रेन्ट 20,000 छ ल, ठिक छ, रेन्ट 20,000 भयो। अनि त्यसपछि के के भनेको छ त हेर त, रेन्ट पछि के भनेको छ? रेन्ट पछि के भनेको छ? अन्तरिम डिभिडेन्ड अहिले तलतिर लानु पर्यो, लेस गर्नु पर्यो। अनि प्रिपेड इन्सुरेन्स यहाँ हो भने प्रिपेड इन्सुरेन्स एक्सपायर छ कि छैन हेर त। प्रिपेड इन्सुरेन्स एक्सपायर हुन्छ है, इन्सुरेन्स भयो कि एक्सपायर त मुनि भइहाल्छ ल। इन्सुरेन्स एक्सपायर एडिसनलमा हेरिहाल त, एक्सपायर कति छ? एक्सपायर कति छ त भन्दाखेरि 8,000। मेरा स्टुडेन्टहरू कता गयो आज? आज सबैजना उतापट्टि लाइभमा बसिरहेको थियो होला, उतापट्टि आउँछु भनेर बसिरहेको थियो होला बिचरा। के गर्नु, गाह्रै पऱ्यो, पढाउनै पऱ्यो। पढाउँदा पढाउँदा फेरि इन भइदियो भने फेरि नमजा हुन्छ, यो सरले बेकार टाइम वेस्ट गरिदियो भन्नुको साटो चाहिँ मैले यो डिसिजन लिएको हो कि, नत्र त उतै भइरहेको थियो नि, हो कि होइन? उतै मारी गिफ्ट आएको थियो, त्यो गिफ्ट आएको मेरो के भइदियो त, के अरे हिजोको कारणले गर्दाखेरि वर्थ it चाहिँ हुनसक्छ होइन, तर त्यो गिफ्ट आएको त खासमा भ्याल्यु नै भएन नि, हो कि होइन? त्यही भएर बरु यसमै गर्ने। यो भनेको धेरै पुरानो आइडी हो, यसमा हतपत ब्यान पनि हुँदैन, हतपत रिपोर्ट हाने पनि केही पनि हुँदैन। यो आइडीमा धेरै पुरानो आइडी भएको कारणले गर्दाखेरि, त्यो गजबको ट्युसन सेन्टर नयाँ आइडी भएको कारणले गर्दाखेरि लाइभ अघि त बस्नै मिलेको थिएन, लाइभ अघि बस्ने मिलेको थिएन, बसिहाल्यो भने आफै इन हुन्थ्यो कि त्यही भएर। ल अनि अर्को पनि एडिसनलतिर सबै हेर ल, डिप्रिसिएसन सधैँ एडिसनलतिर जान्छ ल, डिप्रिसिएसन सधैँ। स्यालेरी पनि छ, स्यालेरी छ हो भन है, भन गुड। स्यालेरी मैले त देखेको थिएन त, मैले देखेको थिएन। स्यालेरी कति छ त? 60,000। स्यालेरी अफिसमा कोही स्यालेरी दिनु पऱ्यो परेन, 60,000। अनि डिप्रिसिएसन के के को छ एडिसनलमा हेर, डिप्रिसिएसनहरू पनि सबै यहाँ जान्छ ल। सबैले यो आइडीलाई फलो गरिराख्नु है, म इन हुने साथै सबैको ब्याक गरिदिन्छु, सबै स्टुडेन्टहरूको ब्याक हुनु पऱ्यो। Depreciation on equipment, depreciation equipment कति पर्सेन्टले? इक्विपमेन्ट चाहिँ 10%ले। इक्विपमेन्ट कति छ त भन त मलाई स्टुडेन्टहरू, सबैलाई म सबैको फलो ब्याक गर्छु है। इक्विपमेन्ट कति छ भन्दाखेरि हेर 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 हेर, इक्विपमेन्ट 1 लाख, 1 लाखको 10% भनेको के हो त? 10,000। 1 लाखको 10% भनेको 10,000 हुन्छ है त। 1 लाखको 10% भनेको कति हुन्छ? 10,000 हुन्छ। अनि अर्को फेरि डिप्रिसिएसन अन अर्को पनि भनेर रहेछ, यसरी त नआउनु पर्ने। डिप्रिसिएसन अन बिल्डिङ पनि रहेछ, बिल्डिङको पनि डिप्रिसिएसन रहेछ, कति त? 5%। अब बिल्डिङ कति छ त मेरा स्टुडेन्टहरू? बिल्डिङ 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 कतिको बिल्डिङ? ल्यान्ड एन्ड बिल्डिङ हो कि बिल्डिङ मात्रै हो? बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङै गर्नु ल, ल्यान्ड एन्ड बिल्डिङै गर्नु। त्यो बिल्डिङ भनेर के अरे ल्यान्डको डिभाइड गरेर नगर्नु ल। 3 लाखको 5% भनेको कति हो? 5 तिया 15, 15,000 हो। कति हो? 15,000 हो। 1500 होइन हो, मोमो 1500 त होइन है, 1500को मोमो खाएर आयो के? 15,000। त्यसपछि हेर त अरू छ
जुस पिउने साथहरू रक्सी किन ल्यायो त्यत्रो
ल, अरू छैन है त, अरू छैन, अरू छैन ल। यो टोटल गर त स्टुडेन्टहरू, यो टोटल गर, 9,000, 20,000, 8,000, 60,000, 10,000, 15,000 टोटल गर त। म पनि टोटल गर्छु, तिमीहरूले पनि टोटल गर।
बोल्नु बोल्नु, भन्नु यो भयो त्यो भयो भन्नु, अनि कोसँग लानुहुन्छ त?
9,000,
यहाँ मनमा गुस्सा राख्यो भने नि तपाईँलाई भित्रभित्र
1,22,000 आयो मेरो त,
जल्छ। सुनाउने गर्नुपर्छ यो भयो।
1,22,000। यो माइनसमा हो कि होइन? लेस भइसकेपछि माइनसमा हो। 1,22,000 माइनसमा आयो कि आएन भन त? आयो नि है।
चित्त नबुझाएको मन
Less selling and distribution लेख्नु ल। मेरो चाहिँ यहाँ सेलिङ एक्सपेन्सेस मात्रै लेखिदिएँ नभेटेर। के लेख्नु रे? Selling and distributions, office and administrative, selling and distribution लेख्नु ल। सेलिङ एन्ड डिस्ट्रिब्युसन, बेच्दाखेरि लाग्ने खर्चहरू। डेबिट साइडमा हेर त, सेल्स कमिसन देखिहालेँ मैले ल। सेल्स कमिसन यो हामी च्याप्पै मिलाउनुपर्छ, यो हाम्रो टार्गेट हो 40,000। नमिले नि मेरो स्टुडेन्टहरूले मिलाइहाल्छ नि, मैले नमिलाउला बरु तिमीहरूले मिलाउँछौ है त। सेल्स कमिसन, त्यसपछि त्यस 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 एडभर्टाइजमेन्ट बेच्नको लागि त सेलिङ एडभर्टिजमेन्ट एक्सपेन्सेस हेर त, बेच्नलाई त एडभर्टाइज गर्नु पऱ्यो परेन? कति? 10,000, 10,000।
भनेको पनि भनेको छैन नि त, तपाईँले अहिले भनेर भएर भनेको।
अनि छ त अरू? अरू छ त स्टुडेन्टहरू? अरू छ त? छैन है। 40,000मा 10,000 जोड्दाखेरि कति हुने भयो? 50,000 हो। यो आफै माइनसमा हुनुभयो, किनभने यो माइनस भएर। अब अर्को एड गरिदिउँ, एउटा एड गरिदिउँ, अदर इन्कम। अदर इन्कम मेरा स्टुडेन्टहरूलाई सजिलो हुने तरिकाले है त, सजिलो हुने तरिकाले बुकभन्दा सजिलो। अदर इन्कम भनेको क्रेडिट साइडमा जे जे छ नि, क्रेडिट साइडमा जे जे छ। अनि त्यसपछि अर्को भनेको चाहिँ 10% इन्भेस्टमेन्टवाला जुन चाहिँ छ नि यो हिडन, त्योवाला। अब यहाँ सुन्नु त, जस्तै फर इक्जाम्पल अदर इन्कममा यहाँ अहिले क्रेडिट साइडमा के के छ मैले भनिदिइहालेँ ल। क्रेडिट साइडमा के के छ भन्दाखेरि अदर सर्भिस रेभिन्यू भनेको other service revenue, other service revenue अरू ठाउँबाट चाहिँ इन्कम गरेर कि यो त एड हुने भयो नि। अदर सर्भिस रेभिन्यू भनेको कति भयो त? 40,000। त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यहाँ हेर त सेल्स भनेको गइसक्यो, क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज, अनि डेभेन्चर 10% डेभेन्चर भनेको चाहिँ तपाईँको तिन ठाउँमा जाने हो। एउटा त यही डेभेन्चर त तपाईँको सर्ट टर्म लोनमा गइहाल्छ, सेयर क्यापिटल भनेको त लाइबिलिटिज जाने भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि यहीँ जाने भयो। Interest on investment, interest on invest गरेर आएको बापतको पैसाहरू भनेको अदर इन्कम भयो त। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 15,000, ठिक छ, के भयो त? 15,000। त्यसपछि हेर त छैन है, छैन, छ त छैन नि। अब मैले यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु, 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 सुन्नु,
भनेर सोचेर अराइनु।
लेस गर्दी
कसैले केही गर्ने कोसिस नगर्नु।
Other expenses.
छैन छैन भन्नु हो। तर
अब ध्यान दिउँ ल स्टुडेन्टहरू, यदि क्वेसनको डेबिट साइडमा यसरी नै म क्वेसन नै देखाइदिन्छु,
बसेको
यदि क्वेसनको यसरी डेबिट साइडमा चाहिँ इन्भेस्टमेन्टसँग यसरी हिडन आएको छ भने, पर्सेन्टेज आएको छ भने त्यसलाई हिडन इन्फर्मेसन भन्छ।
बोल्ने सुन्ने
के भन्छ? हिडन इन्फर्मेसन भन्छ। अथवा क्वेसन्सको यदि क्रेडिट साइडमा यसरी पर्सेन्टेज आएको छ भने त्यसलाई नि हिडन इन्फर्मेसन भन्छ।
त्यो
डेबिटमा आएको भनेको हिडन इन्फर्मेसन अदर इन्कममा जान्छ, क्रेडिटमा आएको हिडन इन्फर्मेसन अदर एक्सपेन्सेसमा जान्छ। के भने मैले इन्भेस्ट गरेर आएको इन्कम भनेको अदर इन्कममा भयो, मैले अरूबाट लोन लिएर तिर्नुपर्ने बाँकी भनेको अदर एक्सपेन्सेसमा हो, त्यो यति जाने भयो। ठिक छ, त्यति चाहिँ ध्यान दिनु पऱ्यो है त। फेरि अब मैले तिन ठाउँमा जान्छ त भने, तर कसरी जान्छ भन्ने कुरा म यहाँ बुझाइदिन्छु ल, बुझाइदिन्छु। तिमीहरूले चाहिँ यता कपीमा साइडको अन्तैतिर लेख्नु। यसरी भनेको छ 10% इन्भेस्टमेन्ट। अब हेर त स्टुडेन्टहरू, 10% इन्भेस्टमेन्ट। अब यहाँ सुन त, यसरी भनेको छ हो किन डेबिट साइडमा, क्वेसनको डेबिट साइडमा यो छ कि छैन भन त, छ नि। यदि इन्भेस्टमेन्ट मात्रै भनिदिएको भए 10% इन्भेस्टमेन्ट भनेर नि यहाँ कति लेखेको छ भन्दाखेरि तपाईँको चाहिँ नि 1,15,000, 1,15,000, 1,50,000, 1,50,000 नलेख्नु है, यो म बुझाउँदैछु ल। यो चाहिँ बरु तपाईँले कपीको साइड यताउतातिर लेख्दाखेरि हुन्छ ल, म बुझाउँदैछु। 10% इन्भेस्टमेन्ट भनेर 1,50,000 दिएको छ। यस्तो आयो भने तिनवटा ठाउँमा जान्छ भनेको थिएँ, तिन ठाउँमा जान्छ भन्नुभएको थियो सरले। के भनेको थियो? इन्भेस्टमेन्ट गर्ने साथै बरु इन्भेस्ट गरेर आएको पैसा त मेरो लागि फाइदा हुन्छ, फाइदा भनेको त अदर इन्कममा जाने भयो एउटा कुरा। अर्को कुरा त यहाँ हेर, यसरी इन्भेस्टमेन्ट भनेर आयो, 10% इन्भेस्टमेन्ट जेसुकै भनेर आयो, हिडन इन्फर्मेसन आयो भने डेबिट साइडमा आएको दुईवटा चाहिँ एसेटमा जान्छ, दुईवटा टर्म्स एसेटमा जान्छ, एउटा भनेको अदर इन्कममा जान्छ, अदर इन्कममा। ला लेखिहाल त, लेखिहाल, दुईवटा एसेटमा जान्छ, एउटा अदर इन्कममा, तिनवटामा जान्छ भनेको कि होइन, दुईवटा एसेटमा जान्छ, एउटा अदर इन्कममा जान्छ है। अब ध्यान दिऊ, अब ध्यान दिऊ। भनेपछि दुईवटा एसेटमा जान्छ भनेपछि यही हामीले एसेटको गर्दै जाँदाखेरि इन्भेस्टमेन्ट भनेर टपिक बनाउनु पर्छ पर्दैन भन त। एसेट गर्दै जाँदाखेरि 2 नम्बर भनेर इन्भेस्टमेन्ट गर्नुपर्छ नि, इन्भेस्टमेन्ट भनेर हेडिङ बनाएर यसमा 10% इन्भेस्टमेन्ट
जाऊ।
बनाइराख्नुपर्छ। कति? 1,50,000 बनाइराख्नुपर्छ। डेढ स्टुडेन्ट 1,50,000लाई क्लोज गरिदिने। ठिक, अहिले नलेख है, यो चाहिँ कतापट्टि लेख, यहाँदेखि यता चाहिँ कतापट्टि लेख, बरु कपीको साइडमा लेख ल, बुझ्नको लागि कपीको साइड यताउता लेख, यसमा चाहिँ नलेख, म बुझाउँदैछु। अब दुई ठाउँमा एसेटमा जान्छ, एक ठाउँको इन्भेस्टमेन्ट भनेको नि एसेटभित्रको इन्भेस्टमेन्ट हो नि त, एसेटको हेडिङको तल्लोपट्टि 2 नम्बर इन्भेस्टमेन्ट पर्यो, त्यो 2 नम्बरको इन्भेस्टमेन्टमा। अब 3 नम्बरमा करेन्ट एसेट, करेन्ट एसेट भनेको नि एसेटको हेडिङभित्र हो कि होइन, करेन्ट एसेटको हेडिङभित्र हो कि होइन। अब मैले हेर त 10% इन्भेस्टमेन्ट गरेको 1,50,000, 1,50,000 चाहिँ 10%ले रिटर्न आउला कि भनेर मैले इन्भेस्ट गरेँ, रिटर्न आउला कि भनेर मैले इन्भेस्ट गरेँ। अब 1,50,000को 10%को दरले भनेपछि मैले तिमीहरूमाथि चाहिँ, मैले इन्स्टिट्युटमाथि अथवा कुनै माथि चाहिँ 1,50,000 हालेँ, त्योबाट चाहिँ मलाई 10%को इयरली इन्ट्रेस्ट अथवा मन्थली इन्ट्रेस्ट आउनु पऱ्यो। आउँदाखेरि त त्यो मेरो लागि इन्कम भयो नि त, इन्कम भयो। इन्कम आउँदाखेरि केमा आउँछ त? क्यासमा आउँछ अथवा ब्याङ्कमा आउँछ। त्यो भनेपछि अर्को करेन्ट एसेटमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर चाहिँ कति जाने भयो त मेरो स्टुडेन्टहरू? 1,50,000को कति जाने भयो? 10% भनेको 10,000 जाने भयो, 10,000 जाने भयो। अनि करेन्ट एसेटभित्र अझै अरू अरू टर्म पनि हुनसक्छ। त्यसपछि अर्को 3 नम्बरमा भनेको यो कति भयो त? इन्भेस्टमेन्ट भनेर 1 नम्बरमा जाने भयो, करेन्ट एसेट भनेर 2 नम्बर जाने भयो, अर्को 3 नम्बरमा के भनेर जाने भयो त? अदर इन्कममा जाने भयो, अदर इन्कममा। हेर त एसेटमा दुईचोटि, यहाँ एसेट, यो पनि एसेट, दुईचोटि। बुझ्नेलाई त कानै खाइसक्यो होला है, कानमा रगत आइसक्यो होला, नबुझ्ने चाहिँ राम्ररी हेर ल, हिडनले गर्दाखेरि तिमीहरूको बिग्रिन्छ कि, त्यही भएर। अब अदर इन्कममा चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर मैले मेरो लागि इन्कम भनेको चाहिँ कति भयो त स्टुडेन्टहरू? इन्कम भनेको यही 10,000 भएको हो किन, ल 10,000 भनेर अदर इन्कममा राख्नु पर्थ्यो। ए 10,000 होइन, 1,50,000को 10% भनेको कति हो त? 10% थियो है, 10% भनेको चाहिँ 15,000, ल 15,000, 15,000 कति त? 15,000। ल तिन ठाउँमा गएको होइन, यो एसेटमा एक ठाउँमा, यो पनि एसेटको एक ठाउँमा, यो अदर इन्कमको एक ठाउँमा, तिन ठाउँमा गयो। अब सुन त, मैले भनेपछि राख्नु पर्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 15,000 यहाँ तिर्नु, ए के अरे करेन्ट एसेटमा राख्नु पर्यो, मेरो लागि इन्कम भयो यो यहाँ राख्नु पर्यो, अनि लिनुपर्ने बाँकी 15,000 भनेर करेन्ट एसेटमा राख्नु पर्यो। अब मैले करेन्ट एसेटमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राख्दै थिएँ, राख्दै थिएँ, तर क्वेसनले तिर्दिसके लिइसकेछ। मैले 15,000 लिनुपर्ने थियो, क्वेसनले पहिल्यै लिइदिइसकेछ भने अब मैले एक रुपियाँ पनि लिनु परेन, एक रुपियाँ पनि लिनु परेन।
र लिनुपर्ने बाँकी पनि रहेन। यो क्वेसनमा चाहिँ यो एक ठाउँमा मात्रै जाने भयो, यो 1,50,000 त यहाँ जाने नै भयो, यो दुईवटा ठाउँमा चाहिँ नजाने भयो, नजाने भयो। किन नजाने भयो भन्दाखेरि यो हिडनबाट आएको है, फेरि हिडनबाट मैले बुझाउनलाई अलिकति गडबड त गरेको छुइनँ नि, गडबड त गरेको छुइनँ नि, तिमीहरूले सर्टकटमा बुझ, मैले जतिसुकै लङ भयो भने नि गडबड चाहिँ गरेको छुइनँ, र सर्टकटमा बुझ। हिडनबाट आएको 1,50,000को 10% भनेको 15,000, हिडनैबाट आएको मैले 15,000 लिनुपर्ने बाँकी भने यहाँ राखेँ, 15,000 लिनुपर्ने बाँकी लियो भने त मेरो लागि इन्कम हुन्छ नि त, त्यही भएर अदर इन्कममा राखेँ। लिनुपर्ने बाँकी र अदर इन्कममा 15-15 हजार राख्नुपर्ने, तर क्वेसन्सको मैले 1,50,000 इन्भेस्ट गर्ने साथै लिइदिइसकेछ, क्वेसनले लिइदिइसकेछ भने अब काहीँ पनि नजाने भयो। यदि क्वेसनमा चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर क्वेसनले चाहिँ यहाँ 15,000 साटो 10,000 भनिदिएको भए सुन, अब मैले लगानी गरेको त 1,50,000 लगानी गरेको 10%को ब्याजको दरले, 10%को दरले भनिसकेपछि मलाई त 1,15,000 त आउनु पर्ने, मैले करेन्ट एसेटमा कति राख्नुपर्ने, 15,000 राख्नुपर्ने, 15,000 आउँछ है भनेर। अनि मेरो लागि त्यो 15,000 त इन्कम भयो नि त, लगानी गरेपछि इन्कम 15,000 हुनुपर्ने, तर यो अदर इन्कममा मैले 15,000 राख्ने बेलामा 10,000 लिइसकेको छु। अब कति मात्र लिनुपर्ने बाँकी, अब मैले कति लिनुपर्ने बाँकी त 10,000 लिइसकेको छु भने 15,000 लिनुपर्ने थियो, क्वेसनले 10,000 लिइसक्यो भने अब मेरो लिनुपर्ने बाँकी 5,000 भयो। लिनुपर्ने लियो भने मेरो लागि इन्कम हुने भयो कति त 5,000, लियो भने मेरो लागि इन्कम कति हुने भयो 5,000, लिनुपर्ने बाँकी नै कति रह्यो त 10,000ले क्वेसन पहिल्यै दिइसक्यो भने अब कति भयो त 5,000 हो। यो चिज चाहिँ जाने भयो, यसरी चाहिँ दुई ठाउँमा जान्थ्यो, यसरी चाहिँ यहाँ अझै पनि जान्थ्यो इन्ट्रेस्ट अन ड्यु इन्भेस्टमेन्ट भनेर यहाँ 5,000 जान्थ्यो, आखिरी 15,000 नै बनाउनु छ, 5,000 जान्थ्यो। अहिले चाहिँ क्वेसनले भन्दैन, त्यही भएर चाहिँ 15,000। ल झ्याउ लाग्ने स्टुडेन्टहरूलाई चाहिँ सरी ल, सरी ल, सरी है, यो बुझाउनै पर्ने थियो यसरी, ल नरिसाउनु है। ल मैले यो मेटिदिएँ है त, यो स्क्रिनसट लिनु होला। ल कति हुने भयो त भन्दाखेरि 40,000मा प्लस 15,000 गर्दाखेरि तपाईँहरूको 5 लाख ए के अरे 55,000 हुने भयो। ल यो चाहिँ एडमा है, किनभने एड भनेको चिज माइनस गर्नु भएन। अदर एक्सपेन्सेस भनेको इन्ट्रेस्ट मात्रै जान्छ, इन्ट्रेस्ट छ कि छैन हेर। अब फेरि हिडनको पाला है त, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट expenses रहेछ, इन्ट्रेस्ट मात्रै जान्छ भनेको इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ 10,000 रहेछ, कति रहेछ त 10,000 रहेछ। अब हेर त त्यहाँ क्वेसनको फेरि हिडन इन्फर्मेसन 10% डेभेन्चर पनि छ, यो भनेको हिडन भयो। फेरि 10% डेभेन्चर कति छ त 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ। यो पनि फेरि तिन ठाउँमा जाने भयो, यो पनि तिन ठाउँमा जाने भयो। डेभेन्चर र लोन कहाँ जान्छ, सर्ट टर्म कि त लङ टर्म लोनमा, 1 लाखभन्दा बढी लङ टर्म लोनमा, अनि कम भयो भने 1 लाखसम्म भयो भने सर्ट टर्म लोनमा त्यो लाइबिलिटी साइडमा जाने भयो। अब यो डेभेन्चर भनेर आयो भने लाइबिलिटिजको दुई ठाउँमा जान्छ, अघि एसेट इन्भेस्टमेन्ट भनेर आयो भने एसेटमा दुई ठाउँमा गएको थियो, यो लाइबिलिटिजको दुई ठाउँमा जाने भयो। अनि अर्को भनेको अदर एक्सपेन्सेस जाने भयो। अब हेर डेभेन्चर भनेपछि दिनुपर्ने हो नि त, अर्का लोन लिइसकेपछि दिनुपर्छ पर्दैन भनेपछि सर्ट टर्म लोनमा है त, सर्ट टर्म लोन अहिले पछि गरिदिइहाल्छु। सर्ट टर्म लोनमा चाहिँ के भनेर जाने भयो त 10% डेभेन्चर भनेर 1 लाख रुपियाँ जाने भयो, एउटा ठाउँमा गयो, एक ठाउँमा गयो, तिन ठाउँमा जान्छ। अनि अर्को 1 लाख रुपियाँ लोन लिएको 10%को दरले भनेपछि 10,000 रुपियाँले त मैले तिर्नु पऱ्यो कि परेन, मलाई घाटा भयो नि त, घाटा भइसकेपछि कहाँ जान्छ त अदर एक्सपेन्सेसमा, अदर एक्सपेन्सेस अथवा दुई ठाउँमा लाइबिलिटी जान्छ भनेपछि 1 लाखको लोन लिएको 10%को दरले, 10%को दरले भनेपछि 10,000 त मैले म्याचुरिटी कति महिनाको लागि लियो, त्यो फिर्ता दिने बेलामा पैसा दिनु पऱ्यो नि, उसलाई दिनुपर्ने बाँकी भयो, दिनुपर्ने बाँकी चाहिँ कहाँ जान्छ त करेन्ट लाइबिलिटिजमा, कति त इन्ट्रेस्ट अन लोन भनेर चाहिँ 10% लोन भनेर चाहिँ इन्ट्रेस्ट अन 10% लोन भनेर चाहिँ कति जानुभयो 1 लाखको 10%को दरले 10,000 चाहिँ मैले दिनु पऱ्यो, दिनुपर्ने बाँकी भयो करेन्ट लाइबिलिटिजमा जाने। अनि त्यो 10% दिनु भनेको त मेरो लागि त फाइदा हो त, भन त, 10% दिनु भनेको त मेरो लागि घाटा हो नि त, त्यो घाटा चाहिँ फेरि कहाँ जाने भयो अदर एक्सपेन्सेस जाने भयो, अदर एक्सपेन्सेस ओएक्स भनेको अदर एक्सपेन्सेस है, भनेपछि इन्ट्रेस्ट अन लोन 10% लोन मेरो लागि घाटा भयो कति त 10,000, यो चाहिँ तिन ठाउँमा गयो हेर त, एक ठाउँ दुई ठाउँ तिन ठाउँ। अब मैले दिनुपर्ने, मैले मेरो लागि घाटा 10,000, मैले दिनुपर्ने 10,000 थियो, अब मैले यहाँ लेख्दै जाँदाखेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 10,000 इन्ट्रेस्ट एक्सपेन्सेस भनेर मैले त तिरिसकेको छु, 10,000 तिर्नुपर्ने बाँकी 10,000 त तिरी नै सकेको छु भनेपछि यो नजाने भयो, यो पनि नजाने भयो। यदि यहाँ 10,000को ठाउँमा 5,000 भइदिएको भए चाहिँ 10,000 तिर्नुपर्ने बाँकी थियो, 5,000 म तिरिसकेछ भने अब कति तिर्नु बाँकी त? अब चाहिँ यहाँ 5,000 लेख्थेँ मैले, यहाँ पनि 5,000 तिर्नुपर्ने बाँकी भनेर लेख्थेँ, मेरो लागि खर्च भयो भनेर 5,000 लेख्थेँ। यहाँ मैले कति लेख्नु पर्थ्यो? 5,000 लेख्नु पर्थ्यो। एकैचोटि बुझ्न सकिँदैन, एकचोटि मेरो युट्युब च्यानलमा गएर पनि एकचोटि भिजिट गर्नु होला है त। गजबको ट्युसन सेन्टर छ, प्लेलिस्टमा गएर अलिक तल तल हिडन इन्फर्मेसन भनेर हालेको छु, त्यो मजाले हेर्नु होला, त्यसमा मैले सबै क्लियरमा भनिदिएको छु। यो पनि तपाईँहरूले त त्यसै पनि बुझिहाल्नुहुन्छ है त। ल मैले यो पनि मेटिदिएँ। अब यसमा पनि रहेनछ, यसमा पनि हिडन इन्फर्मेसनको लागि काहीँ पनि रहेनछ। क्वेसनले तिरिहाल्यो, करेन्ट लाइबिलिटी चाहिँ नजाने भयो, जम्मा दुई ठाउँ मात्रै जाने भयो कि। क्वेसनले यदि गरिदिइहालेको भने, क्वेसनले यदि तिरिदिइहाल्यो भने चाहिँ दुई ठाउँमा जाने भयो, यहाँ एक ठाउँमा त जाने नै भयो, अर्को त्यसको हेडिङमा जाने भयो। करेन्ट एसेट र करेन्ट लाइबिलिटी चाहिँ नजाने भयो कि क्वेसनले यदि तिरिदिइहालेको छ भने, तिरिदिइहालेको छ भने चाहिँ त्यहाँ नजाने भयो। ल 10,000 यत्रो मिहिनेत गरेर बोलेँ है, चिचाएको छु है, धेरै ठुलो स्वरले, अलिकति बुझ्ने ट्राई गर्नु ल, ट्राई चाहिँ गर्नु ल, ट्राई गर्नु पऱ्यो नि त। पर्छ प्रोभिजन फर इन्कम ट्याक्स के को तिर्ने? 1,03,000को 25%, 1,03,000को 25%, 25,750 आयो, 25,750 हो। 1,03,000को 25% गर्दाखेरि 25,750। अब यो घटाइदिउँ, घटाइसकेपछि चाहिँ नेट इन्कम आउने भयो, नेट इन्कम आउने भयो कति आउने भयो त? 1,03,000मा 25,750 घटाउँदाखेरि तपाईँको 77,250 आउने भयो। अब यहाँ सुन न स्टुडेन्ट, यतिसम्म त नर्मल क्वेसन गयो, यतिसम्म। यो क्वेसनमा त उयो पनि पो छ त, यो क्वेसनमा के पनि छ त हेर त, यो क्वेसनमा के पनि छ भन्दाखेरि एकैछिन ल, यो क्वेसनमा के पनि, अभिषेक धन्यवाद है, यो आइडीमा धेरै मैले गिफ्ट पाएको छुइनँ, आइडीमा पाउने स्टुडेन्टहरूलाई चाहिँ एकदम हेल्प गर्छु म। पख यो क्वेसनमा के पनि छ भन्दाखेरि रिटेन अर्निङ पनि रहेछ, नहुन सक्थ्यो रहेछ। अनि त्यसपछि तपाईँको के अरे उयो अन्त डिभिडेन्ड पनि रहेछ, नहुन सक्थ्यो रहेछ, रहेछ भने के गर्ने त? अब कि त तिमीहरूले यदि पहिल्यै सिकेको छ भने कि त छुट्टै फर्मेट बनाउने। यति सबै भनेको त ट्रेडिङ र पिएलको लागि हो नि त। यति सबै भनेको त यहाँ भएको डेबिटमा भएको ट्रेडिङको लेस भनेको ट्रेडिङको लागि, एड भनेको लेस भनेको चाहिँ ट्रेडिङ, यति भनेको ट्रेडिङको लागि, यति सबै भनेको पिएलको लागि हो नि। यो पिएलको क्रेडिट, यिनीहरू सबै पिएलको डेबिट हो कि होइन, प्रोफिट एन्ड लसको। त्यसपछि आएको प्रपोज डिभिडेन्ड, पिएल एकाउन्ट अथवा रिटेन अर्निङहरू पिएल एप्रोप्रिएसनको लागि। तिमीले यदि स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर छुट्टै बनाउन पनि सक्छौ स्टुडेन्टहरू है, बुझ है। यदि तिमीले स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर छुट्टै नै बनाउन सक्छौ, होइन भने क्रेडिटको एड गर्ने, डेबिटको लेस गरिदिने। ल मैले गरिदिएँ, क्रेडिटको के गरिदिएँ, एड गरिदिएँ, क्रेडिटको के गरिदिएँ त, एड गरिदिएँ। रिटेन अर्निङ, रिटेन अर्निङ इन्कम हो नि त, क्रेडिटको चिज सबै एड गरिरहेको छ कि छैन? कति छ भन्दाखेरि 40,000 एड गरिदिएँ। डेबिटको चाहिँ अथवा प्रपोज डिभिडेन्डहरू छ त छैन है, प्रपोज डिभिडेन्ड छ त छैन है, केही छुट्याएको छ छैन। डेबिटको चाहिँ लेस गरिदिएँ। ल कति लेस गरिदिएँ त भन्दाखेरि तपाईँको 8,000। डेबिटको जति सबै अहिलेसम्म लेस गर्दै आएको हो कि होइन जिन्दगीमा, जिन्दगीमा भन्नु आएछ के अरे क्वेसनमा। अब यो सबै गरौँ त, यसबाट यो जोडेर यो घटाउँ त रिजर्भ भनिदिउँ है त, त्यसबाट त्यो जोडेर त्यो घटाउँ रिजर्भ भनिदिउँ। ल 77,000मा प्लस 40,000 जोड माइनस 8,000 गर्दाखेरि चाहिँ रिजर्भ भन्नु यसलाई चाहिँ, अथवा ब्यालेन्सिङ फिगर है त, अथवा के भन त ब्यालेन्सिङ फिगर जे भन्दा नि हुन्छ। अहिले पछि लाइबिलिटी चाहिँ लगेर हाल्नु पऱ्यो 1,09,250। ल यति आयो। ल स्टुडेन्टहरू यति एकचोटि सट्ट स्क्रिनसट गर त, स्क्रिनसट गर त, देखेन, देखेको छ कि छैन? ल यति सट्ट स्क्रिनसट गर्दै गर त, झट्ट गरेर। एसेटभित्र पहिला सुरुमा के हुन्छ त? प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट, यो भनेको फिक्स एसेट, एक वर्षभन्दा बढी टिक्नेहरू के के छ हेर त। न इक्विपमेन्ट, इक्विपमेन्ट छ, इक्विपमेन्ट कति छ त इक्विपमेन्ट हेर त, हेर हेर 1 लाख छ, 1 लाख, 1 लाख, 1 लाख छ है, 1 लाख। इक्विपमेन्ट कति रहेछ त? 1 लाख रहेछ। यसको डिप्रिसिएसन छ कि छैन? ओहो छ नि, 10% लेस डिप्रिसिएसन अन इक्विपमेन्ट। इक्विपमेन्टमा डिप्रिसिएसन 10% गर्दाखेरि कति हुन्छ त? 10% गर्दाखेरि 1 लाखको 10% भनेको 10,000। 1 लाखको 10% भनेको कति हो त? 10,000। 1 लाखको सम्पत्ति थियो, घटेर 10,000ले घटेछ भने कतिको हुने भयो त? 90,000।
यो 10,000 भनेको त हाम्रो अफिसको खर्च भयो नि त, घाटा भयो नि त हो। त्यो घाटा चाहिँ हामीले अफिसमा लगिसक्यौँ है, दुई ठाउँमा जान्छ ल, एडिसनलको जहिले दुई ठाउँमा जान्छ। एक ठाउँमा अघि नै घाटा भनेर लग्यौँ, अहिले यहाँ आएर लेस गरिदिउँ, त्यति त हो, घटाउनै त पऱ्यो। अनि अर्को के के छ हेर हेर ट्याप ट्याप गर्दै गर ल, ट्याप ट्याप गर्दै गर। त्यसपछि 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 land and building, land and building, land and building रहेछ। ल्यान्ड एन्ड बिल्डिङ कति छ त? ल्यान्ड एन्ड बिल्डिङ
अनि बताउनु न त नि, भेनाले सोधिरहनु भएको छ के भयो भनेर गर्नु क्या।
3 लाख। यसको डिप्रिसिएसन है त, डिप्रिसिएसन अन it भन्दै त मैले कति पर्सेन्ट? 5% छ होइन, 5% छ। हेर त, त्यसको यहाँ घटाउनु पऱ्यो नि, यो डिप्रिसिएसन अघि हामीले उता लग्यो लगेन, अफिसमा लग्यो नि, 5 तिया 15,000। ल 3 लाखमा 15,000 घटाउँदा कति हुन्छ भनिदिइहाल त। टुरिज्म एन्ड माउन्टेनियरिङ छ र कहाँ छ? ओए बिगारी के कहाँ छ टुरिज्म एन्ड माउन्टेनियरिङ? खोइ छ। ए टुरिज्म एन्ड माउन्टेन, ए हे हे मैले त टुरिज्म भनेको फेरि उसो भनेको। कति हुने भयो? 3 लाखमा 15,000 गर्दाखेरि 2,85,000, 85,000। त्यसपछि अरू यो बायोलोजिकल एसेट पनि यहीँ हालिदेऊ ल, फिक्स एसेट भनेर होइन कि यसैमा एउटा स्टिक बनाएर हालिदेऊ, बायोलोजिकल एसेट एउटा स्टिक बनाएर हालिदिँदा नि हुन्छ ल बायोलोजिकल एसेटलाई। बायोलोजिकल एसेटभित्र भनेको राँगो, भैँसी, पाडाहरू के अरे जाने है त्यो। यदि बाख्रा भनेर आयो भने यहाँ बायोलोजिकल एसेट हाल्ने, फेरि कति आउँछ भन्दाखेरि 60,000, बायोलोजिकल एसेटको 60,000, 60,000। त्यसपछि अरू केही छ? छैन। ल मेरो स्टुडेन्टहरू यो सबै जोड त, फास्ट फास्ट फास्ट, यो सबै जोड त, सबै जोड त। तिमीहरूले नजोड्ने भइहाल्यो, म क्यालकुलेटर ल्याएर म आफै जोड्छु। सबै जोड्दाखेरि चाहिँ 90,000 प्लस 2,85,000 प्लस 60,000 गर्दाखेरि चाहिँ 4,35,000, 4,35,000 आयो, 4,35,000। गुड, thank you, जोडिदिएकोमा धन्यवाद है त। 2 नम्बरमा इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट पर्ने भयो, इन्भेस्टमेन्ट है त, इन्भेस्टमेन्ट पर्ने भयो। ल अब इन्भेस्टमेन्टभित्र इन्भेस्टमेन्ट मात्रै पर्छ नि त। एसेट साइडमा हेर त 10% इन्भेस्टमेन्ट रहेछ, 10% इन्भेस्टमेन्ट छ, 10% इन्भेस्टमेन्ट, 10% इन्भेस्टमेन्ट कति छ त? 1,50,000। यहाँ ठ्याक्कै परिहाल्ने भयो, 3 ठाउँमा जाने कुरा हो, 1,50,000 यहाँ ठ्याक्कै परि नै हाल्यो है, एक ठाउँमा त गइहाल्यो। अब 3 नम्बरमा करेन्ट एसेट, करेन्ट एसेटभित्र यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जान्छ त 15,000, लिनुपर्ने बाँकी छ त 15,000, हिडन इन्फर्मेसनको 15,000 जान्छ त भन त, लिनुपर्ने बाँकी छ छैन नि, अघि नै क्वेसन लिइदिइसकेको रहेछ भनेपछि लिनुपर्ने बाँकी नै छैन, जाँदैन। यदि क्वेसन नलिदिएको भए चाहिँ यहाँ जान्थ्यो ल। भनेपछि हेर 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 ओपनिङ करेन्ट एसेटभित्र के के हुन्छ? प्रिपेड इन्सुरेन्स हुने भयो, प्रिपेड इन्सुरेन्स सधैँ हुन्छ है, सधैँ प्रिपेड जति यहीँ हुन्छ ल। प्रिपेड इन्सुरेन्स कति छ त? प्रिपेड इन्सुरेन्स 10,000, एक्सपायर भइहाल्छ यो हुने साथै, less expire, prepaid insurance expire, अफिसमा गयो अघिको प्रिपेड इन्सुरेन्स एक्सपायर है त, इन्सुरेन्स एक्सपायर कतिले एक्सपायर भयो त? 8,000। यो एक्सपायर हामीले अफिसमा राखिराखेन, जान्छ है, एडिसनलको जहिले दुई ठाउँ जान्छ, 2,000 भयो। त्यसपछि के छ त भन्दाखेरि क्यास छ, हेर क्यास भने नि करेन्ट एसेटै हो, क्यास कति छ? 17,000। इन्टेन्जिबल एसेट रहेछ है त। एकाउन्ट रिसिभेबल भनेको डेप्टर, एकाउन्ट रिसिभेबल भनेको के हो त? डेप्टर। एकाउन्ट रिसिभेबल कति छ? एकाउन्ट रिसिभेबल 41,000। अनि क्लोजिङ स्टक एउटा छ, क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ 1,20,000।
हेलो,
ल यो सबै जोड त कति हुन्छ? सबै जोड कति हुन्छ? 2,000 प्लस 17,000 प्लस 41,000 प्लस 1,20,000, 1,80,000, 1,80,000। ल ल डियर स्टुडेन्टहरू, अब टोटल एसेट गर्ने पाला आयो। टोटल एसेट,
खाना खाएको छैन भन्दाखेरि।
ल टोटल एसेटमा चाहिँ यो सबै जोड है त। टोटल एसेटमा चाहिँ के के जोड त? त्यो सबै जोड त।
एसेटमा चाहिँ यहाँ भएको सबै जोड त यो 4,35,000 अनि त्यसपछि प्लस 1,50,000 प्लस 1,80,000 गर्दाखेरि 7,65,000। हाम्रो लाइबिलिटिज पनि 7,65,000 आयो भने चाहिँ मिल्यो। ल लाइबिलिटिज पनि 7,65,000 आयो भने चाहिँ हाम्रो छ्याट्ट पारेर मिल्यो, होइन भने चाहिँ अलिकति बिग्रियो भनेर सम्झिनु है त, होइन भने चाहिँ अलिकति बिग्रियो। अब लाइबिलिटिज पनि म गरिदिइहालेँ, ल लाइबिलिटिज पनि गरिदिइ नै हालेँ। ल लाइबिलिटिज यो यतापट्टि बनाउने है तिमीहरूले, यो टोटल एसेटको तल्लोपट्टि बनाउनु। ल मेरो पो ठाउँ छैन त्यही भएर नबना, यो त भर्टिकल बनाउनुपर्छ नि, होरिजेन्टल बनाइयो भर्टिकल बनाइयो होइन, यसको तल्लोपट्टि बनाउनु है। केही छुटेको छ स्टुडेन्टहरू छ भने भन त, छैन है, छैन। ल अब लाइबिलिटी चाहिँ एक नम्बरमा जहिले पनि के जान्छ त सेयर क्यापिटल, सेयर क्यापिटल। ल सेयर क्यापिटलमा सेयर क्यापिटल नै हुन्छ, सेयर क्यापिटल नै हुन्छ। हेर त सेयर क्यापिटल छ कि छैन, सेयर क्यापिटल छ कि छैन? सेयर क्यापिटल भनेको तिम्रो कति रहेछ भन्दाखेरि 5 लाख, सेयर क्यापिटल 5 लाख रहेछ, 5 लाख रहेछ। त्यसमा एड गर्नु पऱ्यो, नेट इन्कम एड गर्नुपर्ने थियो, अब यसमा त रिजर्भ आयो, लास्टमा जे छ त्यही एड गर्नु पऱ्यो। यसको चाहिँ रिजर्भ कति आएको भन त, यसमा त एन्सर पनि छैन नत्र फ्याट्टै भनिदिइहाल्थेँ। रिजर्भ कति आएको थियो भनिहाल त स्टुडेन्टहरू, भनिहाल त। Thank you at least. Reserve कति आएको थियो भनिहाल त, अघि रिजर्भ कति आएको थियो लास्टमा एन्सर भनिहाल त। 1,09,000 109 250 250, ल 109,250। अब यो जोडेर चाहिँ कति हुनुभयो 6,09,250, 6,09,250, 6,09,250 रिजर्भ। अब दुई नम्बरमा सर्ट टर्म लोन कि 1 लाखभन्दा कम छ कि छैन, सेक्योर र अनसेक्योर पनि भन्छ। सर्ट टर्म लोन, सर्ट कि त लङ टर्म लोन है त, सर्ट कि त लङ टर्म लोन 1 लाखभन्दा कम छ भने सर्ट टर्म लोन 10% डिबेन्चर। हेर त हिडन इन्फर्मेसन हुँदा हुँदा पनि हामीले नराख्नुपर्ने छ नि है, तिरिसकेको छ त। 1 लाखको 10% हुँदाखेरि 10,000 रुपियाँ तिर्नुपर्ने थियो, क्वेसनले तिरिसक्यो त त्यसलाई के को हिडन न पिटन छैन त हिडन। ल 1 लाख रुपियाँ, 1 लाख रुपियाँ, 1 2 3 4 5, 1 लाख रुपियाँ। अर्को 3 नम्बरमा करेन्ट लाइबिलिटी, यो हेडिङ चाहिँ कण्ठ हुनुपर्छ ल स्टुडेन्टहरू, नलजाइकन हेडिङ चाहिँ कण्ठ गर्नु है, के गरिकन नलजाइकन हेडिङ चाहिँ कण्ठ गर्नु। करेन्ट लाइबिलिटी भन्दा क्रेडिट साइडको हुन्छ कि, इन्कममा जाने बाहेक सबै करेन्ट लाइबिलिटी, जस्तै क्रेडिटर, क्रेडिटर हेर त एकाउन्ट रिसिभेबल डेप्टरको साटो एकाउन्ट रिसिभेबल आएको छ, क्रेडिटर साटो क्रेडिटरको साटो एकाउन्ट पेबल पनि आउन सक्थ्यो त। क्रेडिटर कति छ भन्दाखेरि 30,000, क्रेडिटर 30,000 छ है, 30,000। क्वेसन हेर ल, क्वेसन देखाउनुपर्छ तिमीहरूलाई, क्वेसन फेरि देखाउनु पऱ्यो। ल हेर त क्वेसन एकचोटि, क्वेसन फेरि देखाउनुपर्छ भने एकचोटि हेर त। स्टुडेन्ट झन् झन् गर्दै जाँदैछ हाम्रो, रियल स्टुडेन्टहरू चाहिँ बस्दै गर्नु ल, रियल स्टुडेन्टहरू चाहिँ बस्दै गर्नु। क्रेडिटर्स, अनि क्रेडिटर पछि के के छ अरू भन्दाखेरि अरू त केही पनि छैन। एडिसनलमा आउटस्ट्यान्डिङहरू छ त, आउटस्ट्यान्डिङ केही पनि छैन, छ त छैन, पर्दैन। ल 30,000। त्यसपछि 4 नम्बरमा प्रपोज हानिदेऊ न ल, प्रपोज हानिदेऊ त, प्रपोज एन्ड प्रोभिजन भनेर हानिदिइहाल्देऊ त, प्रपोज हानिदेऊ त, फेरि I love you भनेर नलेख है। अब यसमा प्रोभिजन फर ट्याक्स जानुभयो, एडिसनलको सबै चिज चाहिँ दुई ठाउँमा जानुभयो है त। प्रोभिजन फर इन्कम ट्याक्स यहाँ जानुभयो, यी प्रोभिजन भएको भएर यहाँ जानुभयो, प्रोभिजन फर इन्कम ट्याक्स कति पर्सेन्ट रहेछ त यो 25%, कति पर्सेन्ट 25%। ल प्रपोज हानिदेऊ, प्रपोज हानिदेऊ। ल 25% गर्दाखेरि कति भयो त, अघि कति आएको थियो भन त स्टुडेन्ट, 25% गर्दाखेरि प्रोभिजन फर इन्कम ट्याक्स 25% गर्दा कति आएको थियो भन त, 25% गर्दाखेरि कति आएको थियो भनिदिइहाल त, भनिदिइहाल त 25,750, 25% गर्दाखेरि 25,750 आएको थियो। ल त्यो त्यहाँ पो लेस गरेको थियो त होइन, त्यहाँ त ट्याक्स दिने भनेर लेस गरेको थियो, यहाँ त किन लेस गर्नु पऱ्यो र, यहाँ त लेस गर्नै परेन, पऱ्यो त परेन, यति आएको थियो। ल 25,750। ल यति सबै टोटल गर त, यति सबै टोटल गर त, टोटली लियाबिलिटिज, टोटली लियाबिलिटिज। अब यो पनि यति नै आउनु पऱ्यो, आयो भने चाहिँ मिल्यो, 7 लाखै आयो भने चाहिँ मिल्यो, होइन भने चाहिँ बिग्रियो त। कति 7,65,000 आयो भने मिल्यो, आउँदैन के हो? ओहो 6 लाख 09250 6 0 9 2 50 0 1 लाख प्लस 30,000 प्लस 25,750, आइज सिमसिम ऊ आयो 7,65,000 आयो है। यो चाहिँ अलिकति गाह्रो क्वेसन थियो, अलिकति घुमाउने क्वेसन पनि थियो, हिडन इन्फर्मेसन भित्र पनि क्वेसनले तिर्दिसकेको रहेछ, नतिर्दिएको खालको क्वेसन पनि आउँथ्यो, आएको भए के गर्नु पर्थ्यो भनेर पनि मैले भनिदिइहालेँ। हो 7,65,000, ओहो 7,65,000, त्यो कुन चाहिँ बहिनीले सोधेको थियो, त्यो बहिनी त खुसी भयो कि के मिल्यो। ल 7,35,000, ठिक छ। ल यसरी चाहिँ यसको total asset equals to total liabilities मिल्यो भने चाहिँ 8मा 8 मार्क्स। यो चाहिँ एकदम गाह्रो क्वेसन हो कि, यति धेरै गाह्रो चाहिँ आउँदैन, बुझ्नुभयो नि, यति धेरै गाह्रो चाहिँ आउँदैन।